राजाले यसरी बोलेर हिँड्ने हो भने राजालाई हामी लगेर तल आएर ठेगान लगाइदिन्छौँ भनेर भनेको थिएँ। देखाउनु ठेगान लगाएर हामी देखाउँछौँ तपाईँहरूलाई के हुन्छ भनेर। के कागजको मान्छे ठान्नु भएको छ हामीलाई? विदेशीको इसारामा गरेको 12 बुँदे, विदेशीले भनेर गरिएको 12 बुँदे, विदेशीको एजेन्ट भएर गर्नुभएको 12 बुँदे। भ्रष्टाचारलाई यिनीहरूले जीवन पद्धति बनाए, चप्पल छापबाट महल छाप भए, चप्पल छाप भएर आएका थिए यिनीहरू, महलमा बसेका छन् अहिले। हेर्नुहोस् त कत्रो स्टाइल छ, त्यो बेलुका त हुस्की नभइकन हुँदै हुँदैन। तपाईँहरूको कति सम्पत्ति छ भनेर जनतालाई किन देखाउन नसक्या? तपाईँहरूका मन्त्रीको कति सम्पत्ति छ भनेर किन देखाउन नसक्या? कानुनले भन्छ देखाउनु पर्छ भनेर, तर तपाईँहरूले नदेखाएर बस्नु भएको छ, लुकाएर बस्नु भएको छ। अनि हामीले तपाईँहरूलाई भ्रष्टाचारी किन नभन्ने? हामीले तपाईँहरूलाई भ्रष्टाचारीहरूको सरकार भनेर किन नभन्ने? संवैधानिक राज संस्था राखेर जाने एउटा बाटोको कसरी निकाल्ने हो खोजौँ, कुरा गरौँ। तर फलानालाई थुनेर राखिदिन्छु, फलानालाई देखाउँछु भनेर भन्नुभयो भने ती लाखा मान्छे फेरि ओह्राउँदैछन् तपाईँहरूको विरुद्धमा। जनता अब चुप लागेर बस्ने छैन, जागिसकेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी यी कुरालाई अगाडि लिएर जाने कुरामा दृढ भएर लागेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बुढाहरूको पार्टी भनेर भन्थे। त्यहाँ 90% मान्छे युवाहरू थिए, त्यहाँ सबै पीडा बोकेर यो देशमा हामीले ठाउँ नपाउने भयौँ भनेर आवाज दिन आएका युवाहरू थिए राष्ट्रिय प्रजातन्त्र पार्टी। मित्रहरू, यो तरङ्ग किन आयो भने जसलाई हामीले सेवा गर्न भनेर पठाएका थियौँ, मत दिएर पठाएका थियौँ, जसलाई हामीले सेवा गर्न भनेर पठाएका थियौँ तिनीहरूले नै नेपाली जनतालाई शोषण गरे। जसले हामीलाई हाम्रो राम्रो काम गर है तिमीले मेरो लागि, मेरो घरको लागि, मेरो परिवारको लागि, मेरो रोजगारीको लागि, मेरो म गरिबीबाट उन्मुक्तिको लागि मलाई सहयोग गर है भनेर जसलाई हामीले रोजेर पठाएका थियौँ तिनीहरूले उल्टो शोषण गरे। यथार्थ त्यति हो। शोषणका अनेक प्रक्रियाहरू हुन्छन्। जनताको हितमा काम गरेनन्, जनताको हितमा काम गरेनन्, राष्ट्रको स्वाभिमानलाई गिराए। नेपालको पासपोर्ट लिएर तपाईँ जानुहोस् त अहिले संसारमा नेपालको पासपोर्ट लिएर जानुभयो भने सबभन्दा कम शक्तिशाली पासपोर्ट छ नेपाल। नेपाल भनेर भन्ने बित्तिकै इमिग्रेसनले तपाईँ पासपोर्ट लिएर जानुभयो भने हेर्छ, तपाईँको अनुहार हेर्छ नेपाल भनेर। नेपालको बेइज्जत भएर गएको छ। किसान र मजदुरको हित गर्छु भनेका थिए, किसान र मजदुरको हित भएको छ, समयमा मल पाएको छ, बिउ पाएको छ, जति पाउनु भएको छ तपाईँले ऋण पाएको छ भने त्यो कसले पाएको छ भने पार्टीका भारदारहरूले पाएका छन्, पार्टीका ठालुहरूले पाएका छन्, साधारण किसानले पाएका छैन, मजदुरले पाएका छैन। बेरोजगारी रोजगारी दिलाउँछु भनेर भनेका थिए। के हो रोजगारी भनेको? यो देशमा बुढा र बालक मात्र राख्ने, अरू सबैलाई बाहिर पठाइदिने, त्यही रोजगारी भनेको। यो देशलाई रित्तो बनाउने युवाहरूबाट, यो सुन्दर देशमा बस्न नपाउने अनि देशमा थिर सरकार दिन्छु भनेको थिए होइन यिनीहरूले, थिर सरकार दिएको छ त। अब शेरबहादुरजी धोती फेरेर बसिराख्नु भएको छ, म कहिले चौकामा जाने हो खान्न, म खान कहिले खान जाने मान्छे बसिरहेका छन्। ए तेरो समय सकिल्ला मलाई दे है फेरि भनेर बसिरहेका छन्। अनि अर्को चाहिँ त खान पाउँदैन म मिलाउँछु भनेर अर्को बसिरहेको छ। यही हो थिर सरकार भनेको, नेपालीको नाममा शोषण भनेको यही हो मित्रहरू। त्यसैले भ्रष्टाचारलाई यिनीहरूले जीवन पद्धति बनाए, चप्पल छापबाट महल छाप भए, चप्पल छाप भएर आएका थिए यिनीहरू, महलमा बसेका छन् अहिले। हेर्नुहोस् त कत्रो स्टाइल छ, त्यो बेलुका त हुस्की नभइकन हुँदै हुँदैन। त्यो पनि फरेन चाहिन्छ है, नेपालीले हुँदैन। सरकारी पद लिलाममा छन् अहिले, भाइस चान्सेलर भन्नुहोस्, राजदूत भन्नुहोस्, जोसँग पैसा छ त्यसले मात्रै पाउँछ। र यो देशलाई नै जमिनदारी भन्छन् नि, जमिनदारीमा ल तिमीलाई यति, तिमीलाई यति, तिमीलाई यति, तिम्रो भाग यति भनेर जमिनदारीको शैली, जानिया शासनको शैली उनीहरूले संस्थागत गरेका छन्। त्यसैले मित्रहरू, कुनै ठाउँमा छोडेको छैनन् घुस खानलाई। कोभिडको समयमा यहाँ हजारौँ मान्छे मरिरहेको बेलामा कोभिडको औषधि किन्ने कुरामा पनि घुस खाए यिनीहरूले।
अहिले छानबिन गर भन्दा छानबिन गर्न तयार छैन, तयार छैन। मित्रहरू, जग्गा बेच्ने काम गरेका छन्। गिरिबन्धु टी स्टेट सुन्नुभयो होला, म अरू भन्न चाहन्न। ललिता निवास काण्ड सुन्नुभयो होला, भन्न चाहन्न। जग्गा बेचेर भुटानी शरणार्थी काण्ड सुन्नुभएको होला। नेपालीहरूलाई भुटानी बढाएर नेपालीलाई बेचेर यहाँका ठुला भन्नेहरूले चाहिँ कालो मोटर चढेर यो देशलाई लुटेका छ। यथार्थ यही होइन। र उद्योग, नेपाल उद्योगहीन मुलुक भइराखेको छ। जनकपुर चुरोट कारखाना भन्नुहोस्, जुट मिल भन्नुहोस्, कागज कारखाना भन्नुहोस्, हजारौँ हजार मान्छेले काम पाएका थिए, किसानले काम पाएका थिए जुट उत्पादन गर्नलाई, चुरोटको लागि सुर्ती उत्पादन गर्न सुर्तीको वालाले काम पाएका थिए। हेटौँडा कपडा कारखानालाई यही खजुरामा चाहिँ तपाईँको नेपालगञ्जमा चाहिँ कपास खेती सुरु भएको थियो, सबै बन्द भइसक्यो। अनि देशमा काम नपाउने नेपालीहरू के गर्ने? 19औँ शताब्दीमा शोषणको समयमा भोखा नाङ्गा नेपालीहरू बाहिर गएको जस्तै त्यस्तै भएर अहिले तपाईँको विदेशमा जानुपर्ने स्थितिको सिर्जना कसले गर्यो? कसले गर्यो? यही हो त नेपाललाई दिन्छु भनेको, यही हो नेपाललाई सुख दिन्छु भनेको। नेपाल आज परनिर्भर अर्थतन्त्र भएको छ। दालको लागि, चामलको लागि, तरकारीको लागि, सबै कुराको लागि बाहिरबाट ल्याउनु पर्ने स्थिति भएको छ। र नेपालमा विदेशीहरूले यो तिमीहरूको देश अवैध धन्दा गर्ने देश हो, त्यसकारण तिमीहरूलाई हामी चाहिँ ब्याङ्कले ऋण दिन रोके जस्तो अब हामी ऋण दिन रोक्ने स्थितिमा पुगेका छौँ भनेर विदेशीहरूले भन्न थालिसकेका छन्। त्यसैको लागि उहाँहरूलाई हामीले चुनेर पठाएको। के यही हो प्रजातन्त्र भनेको? प्रजातन्त्रको नाममा नेपाली जनताको शोषण कतिसम्म सहेर बस्ने, कति चुप्प लागेर बस्ने? मलाई लाग्छ राजाले जुन हुकुम भयो त्यो हुकुम हुँदाखेरि मैले तपाईँहरूलाई नासो छोडेर जाँदाखेरि त नेपालीको उन्नति गर्नुहुन्छ, मैले सकिनँ ल म तपाईँहरूलाई दिएको छु तिमीहरूले गर भनेर मैले छोडेर गएको होइन। यो 15 वर्षमा के गर्नुभयो त तपाईँहरूले? अब यसमा मैले पनि प्रश्न सोध्ने बेला आएको छ भनेर राजाले भन्नु, जुन राजाले आफू छोडेर गएपछि पनि जङ्गलमा बसेर भए पनि देश छोडेनन्, सम्पत्ति यहीँ राखे, एउटा साधारण ट्याक्स पेयर सरह ट्याक्स तिरेर बसेका छन्। मन्दिर गएर, मठ मन्दिर गएर भगवान्सित प्रार्थना गरेर नेपालीको स्वाभिमान, नेपालीको आत्मसम्मान, नेपालीको हितको लागि सधैँ प्रार्थना गरेर बसेका छन्। त्यो राजालाई त्यति सोध्ने नागरिकको हैसियतले अधिकार पनि छैन। अनि सोद्धाखेरि चाहिँ ए तिमी सोध्न खोज्ने, तिमीलाई ठेगान लाउँला भनेर भरि विदेशबाट पालित र पोषित तत्त्वहरूले धम्की दिने नेपाली डराउँदैन। हामी राष्ट्रवादी दल हौँ, हामीले बुझेका छौँ यो कुरा। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी यो निचोडमा पुगेका छौँ मित्रहरू कि एउटा नवीन समझदारी आवश्यक छ। कसैले कसैलाई रोक्ने होइन, घृणा गर्ने होइन, तिरस्कार गर्ने होइन। हामीले एकले अर्कालाई तिरस्कार गरेर देशमाथि जाँदैन, मिलेर जाने उपाय छैन। म तपाईँहरूलाई एउटा कुरा भन्छु, म 36 सालतिर विश्वेश्वर प्रसाद कोइराला हाम्रो घरको यतापट्टि चाबेलमा बस्नुहुन्थ्यो, उहाँका बराबर कुरा हुन्थ्यो मेरो।
सपाट झपाटै आइपुग्यो।
त कुरा हुँदा उनले जहिले पनि उहाँले के भन्नुहुन्थ्यो भने कहिले पनि राजाप्रति एक शब्द आलोचना थिएन। खालि एउटै कुरा के थियो भने राजा र जनता अब मिलेर जानुपर्छ, जनताले शासन गर्ने हो, राजाले उपस्थिति देखाउने हो, तर हामी दुइटै मिले मात्र नेपालको राष्ट्रियता बच्छ भन्ने उनको भनाइ थियो। त्यसैले म नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि भन्छु, एकपटक आफ्नो नेताको त्यो भनाइलाई हेर्नुहोस्। अब त्यो मिलेर जाने समय, अब त्यो बाटो मेलमिलापको बाटो अब फेरि एउटा नयाँ अध्याय हामीले सुरु गर्नु परेको छ मित्रहरू। यही कुरालाई मलाई लाग्छ राजाबाट हुकुम भएको छ र यो कुरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आत्मसात गरेको छ। हामी अहिलेको सरकारलाई एक दुईवटा कुरा भन्छौँ। केपी ओली भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार पनि हुन दिन्न भने होइन उहाँले। म एउटै उहाँलाई यो ठाउँबाट म उहाँलाई चुनौती दिन्छु, तपाईँहरू आएको 7 महिना भयो सत्तामा बसेको, तपाईँहरूको कति सम्पत्ति छ भनेर जनतालाई किन देखाउन नसक्या? तपाईँहरूका मन्त्रीको कति सम्पत्ति छ भनेर किन देखाउन नसक्या? कानुनले भन्छ देखाउनु पर्छ भनेर, तर तपाईँहरूले नदेखाएर बस्नु भएको छ, लुकाएर बस्नु भएको छ। अनि हामीले तपाईँहरूलाई भ्रष्टाचारी किन नभन्ने? हामीले तपाईँहरूलाई भ्रष्टाचारीहरूको सरकार भनेर किन नभन्ने हामीले? त्यसैले म उहाँहरूलाई मेरो अनुरोध छ, चुनौती छ के भने एउटा कानुन लिएर आउनुहोस्। कानुन लिएर आएर मन्त्री भएको 7 दिनभित्र कति सम्पत्ति छ नेपाली जनतालाई देखाउनु पर्ने र मन्त्री छोडेको 7 दिनभित्र पनि कति सम्पत्ति छ भनेर देखाउनु पर्ने कानुन ल्याउनुहोस् न। अनि नियन्त्रण हुन्छ कि हुँदैन कुनै हालत। अहिले त्यही गर्न तयार तपाईँहरू तयार हुनुहुन्न। लुकेर बस्ने, ठुलो बनेर बस्ने अनि जनतालाई शोषण गरेर यो हामी मान्दैनौँ। यदि साँच्चीकै उहाँहरू भ्रष्टाचारमा सिरियस हो, भ्रष्टाचार गर्दिन भन्ने छ भने भन्नुहोस्, हाम्रो विदेशमा एक पैसा पनि हामीले राखेका छैन भनेर भन्न सक्नुहुन्छ? प्रधानमन्त्रीज्यू, सुर्खेत कुरा सुन्नुहोस् तपाईँले, त्यति तपाईँमा नैतिक हिम्मत छ, त्यसको कानुन लिएर आउनुहोस् न, 2 लाइनको कानुन लिएर आउनुहोस्। किन ल्याउन सक्नुहुन्न तपाईँ? दोस्रो, हामीले अरू भनेको छैनौँ, हामीले के भन्छौँ भने पारदर्शिताको कानुन लिएर आउनुहोस् कि तपाईँहरूले जे ठेक्का दिनुहुन्छ, जे माल सामान किन्नुहुन्छ, त्यो सम्बन्धित पक्षले त्यो फाइल हेर्न पाउने भन्ने ठेक्का लिएर आउनुहोस् तपाईँले। म पनि प्रतिस्पर्धामा गएँ, तपाईँ पनि जानुभयो, तपाईँले पाउनुभयो, मैले पाइनँ। मैले किन पाइनँ भनेर मैले हेर्न पाउनु पऱ्यो नि। त्यो माल किन्ने त कुनै राष्ट्रिय सिक्रेट त होइन, राष्ट्रिय गोप्य कुरा त होइन। यस्ता कदमहरूमा तपाईँहरू तयार हुनुहुन्छ? हामीले धेरै ठुलो कुरो भनेका छैनौँ। यी कुराहरू तपाईँहरू गर्ने कि नगर्ने, नगर्ने हो भने तपाईँहरूले आफूले इमान्दार छु भनेर भन्नेको मतलब त्यो धोका हो। मित्रहरू, यही कुराहरूलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी भनिरहेका छौँ, अब एउटा नयाँ समझदारी हुनु पर्यो र त्यो नयाँ समझदारीको लागि हामी सबैसित सद्भाव राखेर, सबैसित मित्रता, सबै पार्टीसित मित्रता राखेर, किनभने पार्टी नभइकन त्यो चल्दैन, त्यो पनि छ। प्रजातन्त्रमा पार्टी चाहिन्छ। संवैधानिक राज संस्था राखेर जाने एउटा बाटोको कसरी निकाल्ने हो खोजौँ, कुरा गरौँ। तर फलानुलाई थुनेर राखिदिन्छु, फलानुलाई देखाउँछु भनेर भन्नुभयो भने ती लाखा मान्छे फेरि ओह्राउँदैछन् तपाईँहरूको विरुद्धमा। जनता अब चुप लागेर बस्ने छैन, जागिसकेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टी यी कुरालाई अगाडि लिएर जाने कुरामा दृढ भएर लागेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी। मित्रहरू, आजको यथार्थ यही हो, हाम्रो अठोट यही हो। यो वीरेन्द्रनगर, यसमा म अन्तिममा सानो एउटा कुरा भन्छु। म यसमा जोडिएको छु। 2040को दशकमा राजा वीरेन्द्रको कल्पना, यो सहर बनाउने कल्पना राजा वीरेन्द्रको हो। यसलाई योजनाबद्ध सहर बनाएर एउटा नमुनाको सहर बनाउँछु भन्ने उहाँको कल्पना थियो। म आवास मन्त्री थिएँ र त्यो बेलामा यहाँ आएर बसेर यहाँका प्लानिङका मान्छेहरूसित, राजासित बसेर अब के गर्ने, कसो गर्ने, राजाको इच्छै के थियो भने यो एउटा नेपालको नमुनाको पहाडमा नमुनाको सहर हामीले बनाउनुपर्छ। ठुला सडकहरू, पार्कहरू, खेतीयोग्य जमिनहरू, सबै कुरालाई वर्गीकरण गरेर एउटा नमुनाको सहर, विश्वमा देखाउन लाग्ने सहर भनेर बनाउने राजाको इच्छा थियो। त्यही अनुसार कतिपय कुराहरू बनेका पनि छन्। त्यसैले यो वीरेन्द्रनगरसित राजा वीरेन्द्रको जोडिएको छ, मेहनत र मन जोडिएको छ यो वीरेन्द्रनगरसित। त्यसकारण त्यस्ता राजाको यहाँ शालिगलाई यहाँ भत्काउने जुन काम भयो, हाम्रा मित्रहरूले जसले भत्काउनु भयो, तपाईँहरू आफ्नो मनलाई फेरि सोध्नुहोस् र एकपटक हामी सबै मिलेर त्यो शालिगलाई, त्यो सानो शालिग होइन ठुलो शालिगको कदको ठुलो शालिग बनाएर त्यसलाई अवरोध गर्ने प्रयत्न गरौँ मित्रहरू। धन्यवाद।